नभने हुन्छ कि।
दाइलाई त गाह्रो भयो कि त्यहाँ बरु एउटा टेबल राखिदिने हो कि त्यो माइक गरेर।
टेबल छैन, यो लान्ठाङ्गे रहेछ,
खै ल्याउने ल
यस्तो गर्नु।
गरिरहन्छु नि म त, नगर्ने कहाँ छोड्दै छोड्दिनँ नि।
यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु म। नमस्कार। आज मिति 2080 साल पुसको 25 गतेको दिन हामी रत्ननगर महोत्सव 2080 को लगभग तयारीको अन्तिम सङ्घारमा छौँ। यस रत्ननगर महोत्सव 2080 को तयारी अन्तिम तयारीको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरेको यस पत्रकार सम्मेलनमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर महोत्सव 2080 का मूल संयोजक रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शङ्कर गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस पत्रकार सम्मेलनमा प्रमुख अतिथि भएर आउनुभएको छ रत्ननगर महोत्सव 2080 का संरक्षक रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर महोत्सव 2080 का आर्थिक समितिका संयोजक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा स्टियरिङ कमिटी सदस्य आदरणीय दाई अनिल कृष्ण श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य एवं पूर्व अध्यक्ष श्री नारायण काजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्टियरिङ कमिटीका सदस्य एवं शोभायात्रा व्यवस्थापन समितिका संयोजक रामशरण नेपालज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि माफ गर्नुहोला, प्रोटोकलमा केही यताउता भएको छ। रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं मेला व्यवस्थापन समितिका संयोजक स्टियरिङ कमिटी सदस्य आदरणीय दाजु निराजन खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं पार्किङ व्यवस्थापन समितिका संयोजक राममणि थपलियाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्टियरिङ कमिटी सदस्य एवं वस्तुगत तर्फका उपाध्यक्ष स्टल व्यवस्थापन समितिका संयोजक शिवराज मैनालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि परिसरका संयोजक स्टियरिङ कमिटीका सदस्य उपाध्यक्ष रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय दाजु हरि अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष एवं आर्थिक टिकट व्यवस्थापन समितिका संयोजक आदरणीय दाजु विनोद घिमिरेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस पत्रकार सम्मेलन लगभग तयारीको अन्तिम तयारीमा छौँ हामी। रत्ननगर महोत्सव 2080 को तयारीका बारेमा यो आफ्ना धारणाहरू राखिदिनु हुनको लागि मूल संयोजक एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शङ्कर गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो समात्दिउँ। धन्यवाद रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव एवं रत्ननगर महोत्सवका सदस्य सचिव ज्यू। र आज हाम्रो यो रत्ननगर महोत्सवको चाहिँ अन्तिम तयारीको बारेमा जानकारी गराउन लागेकोमा यस कार्यक्रममा चाहिँ उपस्थित रहनुभएका रत्ननगर नगरपालिकाका आदरणीय रत्ननगरका उपप्रमुख एवं हाम्रो रत्ननगर नगरपालिका संरक्षकको रूपमा रहनुभएका आदरणीय दाजु यादव पाठकज्यू, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यू र उपस्थित सम्पूर्ण मेरा प्यारा पदाधिकारी साथीहरू र कार्य समिति साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। विशेषतः हामी रत्ननगर महोत्सवको बारेको सङ्घारमा छौँ र अहिले हामी करिब अन्तिम चरणमा छौँ, रत्ननगर महोत्सवको तयारीमा अन्तिम चरणमा छौँ र आज यो अन्तिम हाम्रो तयारीको बारेमा जानकारी गराउने अवसर हामीले राखेका छौँ। विशेष गरेर रत्ननगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने नाराका साथ हामीले यो रत्ननगर महोत्सवलाई अगाडि बढाएका हौँ। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को 12औं संस्करणका सन्दर्भमा विविध जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरिएको पनि छ। विगत 2 वर्षदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सवको समग्र जिल्ला तथा विशेष गरी पूर्व चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र विज्ञान र प्रविधि र कला, संस्कृति, व्यापार र व्यवसाय एवं अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिइएको छ। कोरोनाको महामारीका कारण सिर्जित स्वास्थ्य र आर्थिक सङ्कटबाट तग्रिन नभ्याउँदै देशमा सुरु भएको चरम आर्थिक मन्दीले यतिखेर देशको औद्योगिक एवं व्यावसायिक क्षेत्रमा अभूतपूर्व सङ्कटमा गुज्रिएको छ। अहिले देशको अधिकांश आर्थिक सूचकहरू नकारात्मक छन्। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनको बजारमा प्रवर्धन साथै स्थानीय कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यको विकास विस्तार र अग्रसर रही 11औं पटक महोत्सव सफलपूर्वक सम्पन्न गरिसकेको कुरा स्मरण गराउँदै यसलाई अझ परिष्कृत र परिमार्जनसहित रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2080 पुस 26 गतेदेखि माघ 8 गतेसम्म रत्ननगर नगरपालिका स्थित टिकौली चौरमा 12औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2080 को आयोजना गर्न लागि हो। रत्ननगर महोत्सव 2080मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृतिसहित राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं बहुराष्ट्रिय गरी करिब 450 स्टलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवन सौराको मूलद्वार रत्नगरमा हुने यस महोत्सवमा विशेष सामाजिक एवं सांस्कृतिक बोकेको छ। यसको समग्र आर्थिक क्रियाकलापको गतिशीलता ल्याउने, स्वदेशमा उत्पादित वस्तु र सेवामा बजार पहिचान गरी नयाँ व्यवसाय र व्यावसायिक क्षेत्रमा प्रवर्धनलाई प्रोत्साहन गर्नका लागि उद्योग एवं व्यापार प्रवर्धनका लागि स्थानीय तथा स्वदेशी औद्योगिक उत्पादनको प्रदर्शन, प्रवर्धन, प्रचार प्रसार समेत त्यत्तिकै महत्त्व राख्ने कुरा छर्लङ्ग छ। यसपटक महोत्सवमा 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन्। करिब 25 करोडभन्दा बढी कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2080लाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टियरिङ कमिटी, सल्लाहकार समिति लगायत विभिन्न कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टियरिङ कमिटी, सल्लाहकार समिति र विभिन्न कार्यक्रम गरी 39वटा कार्यगत समिति गरी तदनुसार कार्यक्रम अगाडि बढाइएको छ। चितवनको गौरव र पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सवलाई व्यापार, व्यवसाय र उत्कृष्ट र अनुपम नमुनाको रूपमा लिइएको छ। चितवन कृषिको हिसाबले अब्बल जिल्लाको रूपमा साबित भइसकेको छ। महोत्सवमा कृषि उत्पादनमा जोड दिएका छौँ। महोत्सव परिसरमा व्यवसायिक कृषि प्रदर्शनी तथा मकै बालीलाई विशेष मकैका नयाँ प्रविधि, मकैको परिकार, ताजा तरकारी, थोपा सिँचाइ, केरा, माछा, च्याउ, दुग्धजन्य पदार्थ र पोल्ट्री, महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित अन्नबाली, मकै बाली, ताजा तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायमा सम्बन्धित सेवामा प्रविधि एवं मल, बिउ बिजन र महोत्सवमा प्रदर्शन र बजारीकरणको व्यवस्था गरिनेछ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित पूर्व क्षेत्रमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सरकारवालासँग जिल्ला ट्राफिक, प्रदेश ट्राफिकसँग समन्वय गरी दुर्घटना न्यूनीकरणका अन्तर्क्रिया कार्यक्रमहरू गरिनेछ। विभिन्न गोष्ठी, चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषयक गोष्ठी सञ्चालन गरिनेछ। यस वर्षको महोत्सवमा आर्थिक मन्दीका कारण धराशायी बन्दै गएको व्यवसायको सुरक्षाका लागि छलफल र बहस, सरकारलाई नीतिगत सुधार र सुझाव दिने समेत गरिनेछ। महोत्सव पर्यटन प्रबन्धनको कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, धार्मिक पर्यटकीय क्षेत्र, भ्रमण, टिकौली होमस्टे, चेपाङ बस्ती, समाजसँग साक्षात्कार हुन पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङगढी, रत्ननगर क्षेत्रमा टिकौलीको ताल, चेपाङ ताल, 20,000 ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रको प्रचार प्रसारमा व्यवस्था मिलाइएको छ। रत्ननगर नगरपालिका सौरामा पर्यटन व्यवसाय र सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्र धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गरी प्रवर्धनको काम सुरु गरिसकेका छौँ। महोत्सवमा अटो, कृषि, शैक्षिक, पशुपन्छी व्यवसायसँग सम्बन्धित छुट्टै परिसरहरू रहनेछन्। विगत वर्षमा जस्तै बालबालिकाको लागि फन पार्क परिसर पनि निरन्तरता पाउनेछ। विगतमा जस्तै महोत्सव अन्तर्गत पुसको 29 गतेदेखि माघको 4 गतेसम्मका दिन रत्ननगर नगरपालिका सौरा चोक बस पार्क स्थित जनजातिको विशेष खाना उपभोक्ताहरूको लागि गुणस्तरीय उत्पादन उपभोगको लागि विशेष परिकारसहित पाँचौँ पटक रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 को आयोजना गरिनेछ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारको मनोरञ्जनात्मक साङ्गीतिक रूपमा प्रस्तुति, स्थानीय स्तरमा उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाका कला प्रदर्शन अवसरमा महोत्सव अवलोकनकर्ताहरूले आकर्षणको रूपमा हेर्न पाउनुहुनेछ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजातिको भेष र वेशभूषा तथा नृत्यसहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटन अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य सङ्घ संस्थाको सहभागितामा बाजा झाँकी सहितको शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधि समावेशी भएको रत्ननगर महोत्सव स्मारिका प्रकाशन गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण आधुनिक CCTVबाट निरीक्षण गरिनेछ भने 10 करोड बराबरको बिमाको व्यवस्था गरिएको छ। रत्ननगर महोत्सव 2080 को मुख्य प्रायोजकमा होटल 7 स्टार प्राली सौरा रहेको छ भने रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 को प्रायोजकमा सागर डिजिटलीबाट उत्पादन रोयल ब्लू रहेको छ भने सहप्रायोजकमा अर्ना बियर रहेको छ। सहप्रायोजकमा एग्रोमिक्स फिड इन्डस्ट्रिज प्राली रत्ननगर रहेको छ भने national international fertility and laparoscopy centre रहेको छ। एकीकृत कृषि फर्म साथमा रहेको छ भने आधिकारिक ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेड रत्ननगर रहेको छ। आधिकारिक बिमामा IGI Prudential insurance रहेको छ। टिकट सौजन्यमा फास्ट वाक सुज रहेको छ भने मूल गेट सौजन्यमा Grace International Chitwan Private Limited रहेको छ। रेस्टुरेन्ट परिसरको सौजन्यमा Coca Cola beverage Nepal, internet पार्टनरमा Techmind Private Limited, online ticket पार्टनरमा online pay, सहयोगी संस्थामा यशोदा फुड, प्राइम टाइल्स र मौला कालिका केबुल कार प्रणाली IME रहेको छ। प्रवर्धकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, रत्ननगर नगरपालिकाको कार्यालय, कालिका नगरपालिकाको कार्यालय, घरेलु तथा साना उद्योगको कार्यालय, सम्पूर्ण सहयोगी संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसपटकको टिकट शुल्कमा सर्वसाधारणतर्फ रु 50 कायम गरिएको छ भने विद्यार्थी शुल्कमा रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता तथा एकल महिलाका लागि परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ भने साथै डिजिटल प्रविधि अपनाउँदा IME पेबाट अनलाइन टिकट काटिने व्यवस्था समेत मिलाइएको छ। विगतमा महोत्सवहरूमा चाहिँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूमा प्रवेश सुविधाको निम्ति आफआफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी रत्ननगर महोत्सव अवधिभर रत्ननगर महोत्सवको अवलोकन गर्न टिकट काटिएका दर्शकहरूलाई टिकट दर रूपमा रु 50 र रु 25 को टिकट लिँदा मौला कालिका केबल कारबाट लिइने टिकट दरमा रु 550मा 50% को व्यवस्था मिलाइएको, छुटको व्यवस्था मिलाइएको छ। टिकट सौजन्यमा फास्ट वाक सुज रहेको छ भने महोत्सव टिकट लिएर सो कम्पनी सोरुममा जानुभयो भने रु 200 र 200 रकम क्यास छुटको व्यवस्था पनि गरिएको जानकारी गराउन चाहन्छु। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका सदस्य र सदस्यका परिवारहरूलाई चितवन मेडिकल कलेज CMC भरतपुरमा स्वास्थ्य सेवामा 20% छुट र औषधि उपचारमा 7% छुट सङ्घ मार्फतबाट छुटको व्यवस्था समेत सम्झौता गरिएको पनि जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभरमा सञ्चालित सम्पूर्ण कार्यक्रमका गतिविधिहरूमा उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन समेत पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव 2064मा परेवाकोटमा हृदय विदारक भई दुर्घटनामा पर्ने हामीलाई कहिले पनि निको नहुने घाउको रूपमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवंगत हुनुभएका तत्कालीन सङ्घका कार्यसमिति सदस्य एवं महोत्सव कला संस्कृति समितिका संयोजक हाम्रा आत्मीय मित्र स्वर्गीय जगत कृष्ण प्रजापतिसहित मेघनाथ उप्रेती र लक्ष्मी विकलाई समेत सम्झनामा सम्पूर्ण सम्झनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते पत्रकार र मित्रहरूप्रति हृदयदेखि नै सहानुभूति प्रकट गर्न चाहन्छु। अन्तमा जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानससम्म पुर्याउन यस रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको रत्ननगर महोत्सव आज ऐतिहासिक 12औं संस्करणसम्म आइपुग्दा यस क्षेत्रकै विकासको घोतकको रूपमा स्थापित हुँदै गइरहेको महसुस गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट हामीलाई समग्र आर्थिक सम्भावनाहरूको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक धरोहरको प्रवर्धन सम्वर्धन गर्ने कार्यमा सकारात्मक र दिगो प्रभाव पर्ने कुरामा छर्लङ्ग नै छ, जसले गर्दा आगामी दिनहरूमा समृद्ध नगर बृहत रत्ननगर बनाउने साझा अभियानमा यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। अन्तमा यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन महोत्सवलाई रत्ननगर र चितवन मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था सबैमा रचनात्मक सहयोग र सुझावको अपेक्षा गरिएको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने आशा र विश्वास लिएका छौँ। अवलोकन गरौँ, सहभागी बनाउँ र सफल पारौँ। धन्यवाद। यो पनि।
धन्यवाद मूल संयोजक शङ्कर गिरिज्यू। यसै क्रममा हाम्रो बिचमा रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष महोत्सव परिसर निर्माण समितिका संयोजक राजा राम रेग्मीज्यूको आगमन भएको छ। स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अबको क्रममा प्रश्नहरू केही क्वेरी अथवा सुझाव जिज्ञासा केही भएदेखि राखिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
केही छैन जस्तो
उद्घाटन
प्रमुख अतिथि भनेर भनिदिनु।
धन्यवाद। प्रमुख अतिथिमा राष्ट्रिय सभा अध्यक्ष आदरणीय गणेश प्रसाद तिमिल्सिनाज्यू चाहिँ आउने र उहाँको हातबाट चाहिँ उद्घाटन हुने जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामीले अहिले यो पछिल्लो पटक हामीले आकर्षकको रूपमा चाहिँ शोभायात्रालाई हामीले बनाएका छौँ। त्यसमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 120वटा विभिन्न सङ्घ संस्थाहरूले दर्ता गर्नुभएको छ र त्यो हामी करिब अन्तिम चरणमा छौँ। त्यो चाहिँ हाम्रो नेपाल माध्यमिक विद्यालय रत्ननगर बजारको प्राङ्गणबाट चाहिँ हाम्रो सुरु हुनेछ। त्यो चाहिँ बिहान 10 बजे हाम्रो त्यहाँबाट सुरु हुनेछ भने हाम्रो चाहिँ यो कार्यक्रम 12, 12:30 बजे हामीले चाहिँ उद्घाटन गर्ने हाम्रो चाहिँ लक्ष्य लिएका छौँ।
भोलि चाहिँ प्रवेश निःशुल्क हो सबैलाई, भोलि चाहिँ टिकट नलाग्ने हो।
हजुर,
कार्यक्रम 12 बजीसम्म।
हाम्रो कार्यक्रम अवधिसम्म चाहिँ हामीले चाहिँ भोलि 12:30, 1, 2 बजीसम्म चाहिँ हामीले त्यो टिकट चाहिँ फ्री गर्छौँ।
विचार यो विभिन्न मानिसहरू अब यो कथित संरक्षण गर्ने के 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 को नाममा चाहिँ हरेक पटक यो चाहिने भन्दा पनि नचाहिने बहसहरू गरिरहेको हुन्छ। जस्तो यहाँको साउन्ड चाहिँ त्यही राजमार्गमा सुन्ने, त्यही सचिवालयमा सुन्ने यहाँको स्थिति, तर यहाँ साउन्ड प्रदूषण हुन्छ भन्ने खालको बहस चलाएर हरेक पटक यो महोत्सवमा चाहिँ यो अनेक खालको पखेडा प्रश्नहरू निस्किरहेको हुन्छ। अब कृष्णसार यहाँ ल्याउँदै हुनुहुन्छ, यो खगेरी खोलामा बोटिङ गर्न मिल्ने राम्रो सम्भावना रहेछ। यसलाई अलिकति अग्लो ड्याम बनाइयो भने यो सौरा पछिको अर्को गन्तव्यस्थल बन्न सक्छ। अनि अर्को चाहिँ जुन यो सांस्कृतिक घरहरू बनाएको छ भूमि मानिसहरूले र जुन कृषि परिसरहरू बनाएको छ, यसलाई स्थायी रूपले राख्नलाई सकिन्छ कि सकिन्न, त्यसको लागि यहाँहरूले पहल गर्नुहुन्छ कि हुन्न तपाईँहरूको कार्यकालमा, अथवा यसको विकल्पको रूपमा अन्य कोही सार्वजनिक जग्गा छ छैन, यो बहस पनि सुरुवात भइसकेको छ, यसको विषयमा चाहिँ एउटा मैले प्रश्न राखेँ। अरू साथीहरूको चाहिँ अरू केही समस्या छ?
पछि दाईको बोलीमा एकैचोटि समेट्नुहुन्छ दाइले, एकैचोटि समेट्नु दाइ, एकैचोटि समेट्नु।
हुन्छ,
अरू केही छ भने गरौँ, दाईको भोइसमा अहिले समेट्नु।
त्यो आवाज आउँदैन।
धन्यवाद। अब यो ध्वनिको प्रदूषणको बारेमा चाहिँ अब विशेष गरी यो चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रमा नि पर्दैन, यो चाहिँ केही व्यवसायीहरूले चलाएको हल्ला हो। यो चाहिँ विशेष गरी यो राष्ट्रिय वन्यजन्तुसँग सम्बन्धित विभिन्न प्रोजेक्टहरू छन्, अन्तर्राष्ट्रिय आइएनजिओहरू, ती आइएनजिओहरूले हल्ला चलाएको मात्रै कुरा हो। यो राष्ट्रिय निकुञ्ज क्षेत्रै भित्रै पर्दैन, यो चाहिँ सरकारी वनभित्र पर्छ, त्यस कारणले त्यो कुरामा केही छैन। त्यसबाहेक यहाँ सम्भावना तालको पनि छ भन्ने कुरा गर्नुभयो, कृष्णसारको कुरा गर्नुभयो। कृष्णसार चाहिँ हामीले यहाँ तयारी गर्दैछौँ, हामी चैतसम्म कृष्णसार ल्याउने कुरा छ। अब यो ताल चलाउने कुरा चाहिँ हाम्रो अहिले लगभग 15 करोड 16 करोड जति चाहिँ एउटा हरियाली पार्क बनाउने भनेर चाहिँ टेन्डर भएको छ। त्यसको टेन्डर खुल्दैछ, अब केही दिनमा चाहिँ कसले टेन्डर पाउने भन्ने पनि टुङ्गो लाग्छ। त्यसपछि चाहिँ यहाँ हरियाली पार्क बनाउने अनि यो खोलामा चाहिँ पानी जमाउने, जमाएर चाहिँ बोटिङ गराउने भन्ने पनि नगरपालिकाको एउटा योजना छ। र कृष्णसार आइसकेपछि अब यहाँ महोत्सव गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब ठामै साँघुरो हुन्छ त्यति बेलासम्म। अब हामीले यो खोला वारी नै बनाउने भन्ने कुरा छ, कि यो के अरे हरियाली पार्क, त्यो चाहिँ हाम्रो अहिले मात्रै 16 करोड जति प्रोजेक्ट हो। त्यो चाहिँ लगभग 3 चरणमा चाहिँ हामीले बनाउने भन्ने कुरा छ। त्यहाँ बनाइसकेपछि चाहिँ अब यहाँ यो महोत्सव हुने सम्भावना चाहिँ घट्दै जान्छ यो क्रमिक रूपमा। अब यसको सट्टामा ठाउँ खोज्ने कुरा भनेर चाहिँ अब केही अब जस्तो चित्रसारीमा एउटा त्यहाँ पनि ठाउँ छ, अन्त व्यक्तिगत जग्गाहरू पनि केही केही छन्, त्यस्ता ठुला जग्गाहरू पनि छन्। अब त्यो समयअनुसार चाहिँ अब कहाँ उपयुक्त हुन्छ, अब व्यवसायी साथीहरूसँग बसेर सरसल्लाह गरेर नगरपालिकाले आफ्नो उपयुक्त निर्णय दिन्छ।
बनाउनलाई चाहिँ हाम्रो पहल हुन्छ, स्थायी पार्क बनाउनको लागि चाहिँ पहल हुन्छ यो
हजुर, स्थायी पार्क त टेन्डरै भइसकेको छ। अब हाम्रो लगभग एक हप्ताभित्रमा चाहिँ टेन्डरै कसको भन्ने टुङ्गो लाग्छ।
रङ्गशालाको पनि टेन्डर भएर आउट भयो।
त्यस्तो कुरा भयो। त्यो चाहिँ रङ्गशाला कुरा चाहिँ भयो। अहिले चाहिँ यो कृष्णसार राख्ने पनि अहिले हामीले यो वन विभागबाट, वन्यजन्तु राष्ट्रिय वन्यजन्तु विभागबाट स्वीकृति लिएर त्यसको चिठी ल्याइसकेका छौँ। त्यो यहाँ कृष्णसार राख्ने भनेर ल्याइसकेका छौँ। लगभग हाम्रो 2.5-3 करोड रुपियाँ त खर्चै भइसकेको छ। अहिले पनि बनाउने क्रम छ। यहाँ टिकट घरहरू, पाले घरहरू बनाउने काम सुरु भयो, देखिहाल्नु भयो होला। अब यो हिजो भने जस्तो चाहिँ हुन्न। अब अहिले त्यहाँ बनाउन पाउने नपर्ने भन्ने विषयमा चाहिँ अब हरियाली पार्कको बारेमा वनसँग पनि सरसल्लाह भइरहेछ। अब यो चाहिँ खास अब जङ्गलभित्र पर्ने पनि होइन, यो जङ्गल हामीले एउटा रुख मास्ने पनि होइन, जहाँ खाली चौर छ त्यो ठाउँ बनाउने भइहाल्यो, त्यस्तो समस्या नआउला।
धन्यवाद मूल संयोजकज्यू तथा रत्ननगर नगरपालिकाको उपप्रमुख यादव प्रसाद पाठकज्यू। अबको क्रममा हामी यस पत्रकार सम्मेलनको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब यसलाई औपचारिक रूपमा धन्यवादसहित पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनका लागि केही छ अध्यक्ष?
कृषि र पर्यटनलाई चाहिँ अलिकति फोकस गरेर हामी सँगै छौँ।
अब विशेष गरी अहिले यो महोत्सवमा चाहिँ कृषि र पर्यटनलाई चाहिँ विकास गरौँ भन्ने पनि कुरा छ। यो कृषि र पर्यटनको प्रचार प्रसार कमी हुने अनि हाम्रो चाहिँ समाज कस्तो खाले छ भने कसैले एउटा खेती गर्यो भने चाहिँ सबैले त्यही खेती गर्ने, अर्को खेती छोड्ने त्यस्तो पनि चलन छ। त्यस भएर यो कृषि परिसरमा चाहिँ हाम्रो यहाँ उत्पादन हुन सक्ने सबै खालका प्रविधिहरूको पनि प्रचार प्रसार हुन्छ अनि कहाँ कहाँ के के उत्पादन भएको छ उत्पादन पनि यहाँ देखाउने प्रदर्शनी कक्ष पनि बस्छ। त्यो सँगसँगै अहिले यो विशेष गरी कोभिडपछि चाहिँ ब्याङ्किङ क्षेत्र पनि अस्तव्यस्त, ब्याङ्कले नै सरल तरिकाले ऋण पनि नदिने, व्यवसायीहरू चाहिँ कहिले ढोका बन्द गरेर हिँडौँ भन्ने अवस्थामा पुगेको हुनाले आर्थिक कारोबार पनि यसले पक्का पनि बढाउँछ। त्यो सँगसँगै अब मेरो थप कुरा के छ भने अहिले विशेष गरी मेला महोत्सव भनेपछि पब्लिकको बुझाइ के छ भने मेला महोत्सव भनेपछि अन्त नबिकेका सामानहरू ल्याएर बेच्छन्, महँगोमा बेच्छन् भन्ने पनि छ। त्यो विषयमा चाहिँ विशेष गरी म उद्योग वाणिज्य सङ्घ साथीहरूलाई यो स्टलवालाहरूलाई बोलाएर तपाईँहरूले उचित जस्तो 2000 भन्ने 500मा बेच्ने काम चाहिँ नगरौँ, 500को चिज भए 500मा बेच्ने, मूल्य पनि 500 भनेर राखौँ। त्यो चाहिँ सबै व्यवसायीहरूलाई बोलाएर हामी नगरपालिका तर्फबाट पनि अनुगमन गर्छौँ, तपाईँहरूले पनि साथ दिनुपर्छ। त्यस्तो गरिएन भने चाहिँ अब मेला महोत्सवलाई चाहिँ अलिक बेग्लै हिसाबले पब्लिकले हेर्ने गरे हुनाले त्यो कुरो पनि रत्ननगर महोत्सवमा जाँदा चाहिँ उचित सामान उचित मूल्यमा पाइयो भन्ने सन्देश दिन पनि जरुरी छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद।
भनेपछि तपाईँहरू अनुगमन गर्न आउनुहुन्छ यसमा?
हामी अनुगमन पनि गर्छौँ नगरपालिका तर्फबाट पनि।
यसमा टिम पनि हुन्छ कि तपाईँहरूले?
अनुगमन हाम्रो उद्योग वाणिज्य सङ्घ व्यापारिक क्षेत्रको हामीले जुन क्षेत्रको अनुगमन गर्ने हो त्यही क्षेत्रको मान्छे पनि बोलाउने गर्छौँ। अहिले जस्तो बजारमा हामी दसैँ तिहार अरू बेलामा पनि गर्छौँ, सामान गुज्रिएको अथवा रेट बढीमा बेचेको त्यस्तो गुनासो आयो भने हामी गएर तत्काल सामान जफत पनि गर्छौँ। जफत गरेर हामीले पटक पटक त्यसलाई चाहिँ नष्ट गर्ने काम पनि गरिरहेछौँ।
अब थप कुरा चाहिँ थोरै कुराहरू राखेर अनि समापन हजुर निवर्तन।
धन्यवाद। अबको क्रममा छुटेका केही कुरा प्लस आर्थिक कुराहरूलाई समेटेर आफ्ना धारणाहरू राखिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, स्टियरिङ कमिटी सदस्य अनिल कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रत्ननगर महोत्सव 2080 का सदस्य सचिव, त्यसै गरी यो हाम्रो तयारी पत्रकार तयारी सम्बन्धी जानकारी दिने उद्देश्यले गरिएको यो पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका रत्ननगर महोत्सव 2080 का मूल समिति संयोजक शङ्कर गिरीज्यू र त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो यस रत्ननगर महोत्सवका संरक्षक संस्था रत्ननगर नगरपालिकाबाट पाल्नुभएका आजका प्रमुख अतिथि यादव प्रसाद पाठकज्यू लगायत सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, पूर्व अध्यक्षज्यूहरू तथा पत्रकार साथीहरूलाई नमस्कार। धेरै कुराहरू अध्यक्षज्यूले जोडिसक्नु भएको छ र पत्रकारको जिज्ञासाहरू पनि उपमेयर साहबले लगायतको अध्यक्षज्यूले मेटिसक्नु भएको छ। तथापि हामीले यो वास्तवमा धेरै कुराहरू उठेको थियो। हुन त आज त्यो क्वेसन नआए पनि विभिन्न हाम्रो पत्रकार सम्मेलनमा र बाहिर उठ्ने गरेको प्रश्न के थियो भने यस्तो अवस्थामा यो आर्थिक अवस्था चाहिँ अलिकति डामाडोल भएको, अर्थतन्त्र अलिकति बिग्रेको अवस्थामा महोत्सव किन त भन्ने कुराहरू प्रश्न उठेको सम्बन्धमा म थोरै कुराहरू राख्न चाहन्छु। वास्तवमा हामीले यो सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनकै लागि यो रत्ननगर महोत्सवको निरन्तरता हामीले दिएका छौँ। हामीले 2057 सालदेखि आजसम्म आइपुग्दाखेरि 12औँ श्रृङ्खला यो रत्ननगर महोत्सवमा हामीले पस्किँदैछौँ र विभिन्न महोत्सवको कालखण्डमा हामीलाई पूर्व अध्यक्षज्यूहरूले आफ्नो संयोजकत्वमा कहिले केरालाई, कहिले महलाई, कहिले पोल्ट्रीलाई र कहिले माछालाई र यहाँको उत्पादित वस्तुहरूलाई चाहिँ प्रमोसन गर्ने काम भएको छ भने यो पटक हामीले कृषि परिसर विशेष पर्यटन र अन्य कुराहरू त जोडिएकै छ। कृषिमा चाहिँ कम्तीमा पनि 20 प्रजातिका मकैहरू हामीले, किनभने यो हाम्रो यो औद्योगिक हब पनि बनिरहेको छ यो क्षेत्र, दाना कम्पनीहरू विभिन्न किसिमका ऊ भएकोमा चाहिँ मकैलाई चाहिँ प्रमोसन गर्ने हिसाबले यो वर्ष मकै विशेष हामीले गरेका छौँ 20 प्रजातिभन्दा बढी। र कृषि परिसर एउटा मनमोहक हेर्न लायक, जसमा चाहिँ म धन्यवाद दिन चाहन्छु रत्ननगर नगरपालिकालाई र कालिका नगरपालिकालाई। हाम्रो कृषि परिसर उहाँहरूले यसो सौजन्य गरेर दिनुभएको छ, सहयोग गर्नुभएको छ र यसको निरन्तरताको पनि म अरू महोत्सवमा पनि यो निरन्तरताको पनि म अपेक्षा गर्दछु। र रत्ननगर महोत्सव आफैमा ब्रान्ड बनिसकेको छ। आफैमा ब्रान्ड किन बन्यो भन्दाखेरि रत्ननगर महोत्सवलाई हेर्ने दृष्टिकोण, पत्रकारहरूको दृष्टिकोण सदैव सकारात्मक रहेको छ र उचाइमा लानुभएको छ। यो कुरा चाहिँ म किन पनि भनिरहेको छु भने रत्ननगर महोत्सवको कुनै पनि विज्ञापन नहुँदा पनि यो उचाइमा किन पुग्यो त? एउटा कुनै पनि हाम्रो रत्ननगर महोत्सवसँग जोडिएका पत्रकार साथीहरूले कुनै एउटा क्लिप फ्लो गर्दाखेरि 40,000 45,000 लाखसम्मले भ्युवर्स हामीले पाएका छौँ। त्यो के हो त भन्दाखेरि रत्ननगर महोत्सवको ब्रान्डै हो। र तपाईँहरूको यो सहयोग, यो सद्भाव सधैँ रहिरहोस् भन्ने पनि म कामना गर्दै अब यो रत्ननगर महोत्सवको सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
केही छ अब साथीहरू, केही कुरा छ?
धन्यवाद। अबको क्रममा आफ्नो धन्यवाद मन्तव्यसहित आजको पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं रत्ननगर महोत्सव 2080 का मेला व्यवस्थापन समितिका संयोजक निराजन खनाल दाजुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। रत्ननगर महोत्सव 2080 सदस्य सचिवज्यू, आजको यो परिसरमा भएको पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष एवं मूल समिति संयोजकज्यू, हाम्रै संरक्षक प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, आदरणीय रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, पूर्व अध्यक्ष नारायणकाजी श्रेष्ठज्यू, आदरणीय पूर्व अध्यक्ष राजाराम रेग्मीज्यू, अन्य सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, पदाधिकारी साथीहरू लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू, हामी रत्ननगर महोत्सव 2080 को सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ र यसै सन्दर्भमा आज यो पत्रकार सम्मेलन पनि यहाँ आयोजना गरिएको छ। आदरणीय मूल समिति संयोजकज्यूले तयारी चरणमा भएका सम्पूर्ण विषयवस्तुहरू यहाँ माझ राखिसक्नु भएको छ र पत्रकारज्यूहरूको जिज्ञासाहरू पनि उहाँले पसिसक्नु भएको छ। साथसाथै यो रत्ननगर महोत्सव 2080 रत्ननगर नगरपालिका संरक्षक रहेर हामीले धेरै लामो समयदेखि चलाइआएका थियौँ र यो 12औं संस्करणमा रहिआएको छ। रत्ननगर नगरपालिका संरक्षण हुँदै गर्दा, अभिभावकत्व हुँदै गर्दा जसरी रत्ननगर महोत्सव सफल भएको छ र रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिकाको बिचमा एउटा घनिष्ठ सम्बन्ध हुँदै गर्दा पूर्वी चितवनका सम्पूर्ण औद्योगिक व्यवसाय लगायत समग्र चितवन नै एउटा अलिकति उद्योगमय एकदम भनौँ न छुट्टै किसिमको चलायमान भएको हामीले अनुमान पनि गरेका छौँ। र यो रत्ननगर महोत्सव 2080 अघि व्याख्या पनि भइसकेको छ। हामीले यसचोटि कृषिलाई विशेष प्राथमिकता राखेका छौँ। साथसाथै 450वटा भन्दा बढी स्टलहरू रहेका छन्। हामीले बिमा गरेका छौँ, सुरक्षा प्रदान गरेका छौँ। सिसी क्यामेराद्वारा हामीले सम्पूर्ण ठाउँमा त्यसलाई निगरानी पनि राखेका छौँ। सुरक्षित छ र यो सुरक्षित भएको महसुसका साथ म सम्पूर्ण जसरी यो मिडिया सुनिरहनु भएको छ यसमार्फत हाम्रो यस रत्ननगर महोत्सव 2080मा अवलोकन गरिदिन, भ्रमण गरिदिन म सम्पूर्ण व्यक्ति महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै आजको यस परिसरमा भएको पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने विशेष गरी हाम्रो अभिभावक संस्था हाम्रो रत्ननगर नगरपालिकाका आदरणीय उपप्रमुखज्यूलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। उपस्थित अन्य साथीहरू, साथसाथै मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, यहाँहरूकै समाचारले गर्दा नै आज रत्ननगर महोत्सव यो उचाइसम्म पुगेको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरूलाई म हृदयदेखि नै हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै आजको यस परिसरमा भएको तयारीसँग सम्बन्धित हामीले जसरी यहाँलाई सम्पूर्ण सूचना दिइसकेका छौँ, यस पत्रकार सम्मेलनको यहीँ विधिवत रूपमा अन्त्य भएको पनि म हार्दिक जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।